नमस्कार साथीहरू, आजको यो सेसनमा हामी तपाईहरुलाई पक्कै पनि एउटा सेक्टर एनालाइसिसको भिडियो चाहिँ प्रस्तुत गर्दैछौँ र छुट्टीको दिन अर्थात् बिदाको दिन हामी जहिले पनि तपाईहरुलाई विभिन्न सेक्टरहरूको एनालाइसिस गर्ने क्रममा आज मेजर मुख्य मुख्य सेक्टरहरूको एनालाइसिस गर्नेछौँ र तपाईहरुले अघि नै थाहा पाउनुभयो एउटा सेक्टर जुन हामीले आज फाइनान्स सेक्टरको एकदमै डिटेलमा एनालाइसिस गर्दैछौँ र भिडियो निकै महत्त्वपूर्ण छ, तपाईहरु अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्दै जानुहोला र हिजोको दिनमा अथवा योभन्दा अघिल्लो भिडियोमा गर्नुभएको साथीहरूको कमेन्ट्स मैले यो भिडियोमा प्रस्तुत गर्दैछु। तपाईहरुको सबैजना साथीहरूको रिप्लाई आउँछ, हेर्दै जानुहोला, सुन्दै जानुहोला है त। जस्तो अहिले कस्तो भइरहेछ भने नेप्से सेक्टर अनुसार चलेको छ है। जस्तो नेप्से त तपाईको ओभरअलमा हेर्नुहुन्छ भने शुक्रबार पनि केही घट्यो, 11 अङ्कले मार्केट डिक्लाइन भएको छ। तर नेप्से घट्दा पनि कति सेक्टरहरूमा चाहिँ राम्रो पोटेन्सियल देखिएको छ र अहिले सेक्टरहरू रोटेट हुने क्रम चाली छ। जस्तो कहिले कुन सेक्टर बढ्ने, कहिले कुन सेक्टर बढ्ने, कहिले कुन सेक्टर बढ्ने, यसरी सेक्टरहरू चाहिँ एक आपसमा रोटेट भएर चलिराखेको छ। र त्यसकारणले तपाईहरुले मार्केट घट्यो अथवा नेप्से घट्यो भनेर मात्र पिर मानेर भएन, कतिपय सेक्टरहरूमा राम्रो मोमेन्टम देखिएको छ, त्यो सेक्टरहरूमा तपाईले सर्ट टर्मको लागि ट्रेडको लागि हेर्न सक्नुहुन्छ हैन। हामीले नेप्से मात्र घट्यो भनेर पिर मानेर भएन कि बढ्नेवाला सेक्टर पनि बढिरहेछ, त्यो सेक्टरहरू पनि हेर्नुपर्ने हुन्छ एज अ ट्रेडरको रूपमा है। जस्तो अब शुक्रबारको मार्केटमा हेर्नुहुन्छ भने 11 अङ्कले नेप्से इन्डेक्स घटिरहँदा तपाईले देख्न सक्नुहुन्छ कति जस्तै फाइनान्स, होटल हैन, अब नन लाइफ यिनीहरूमा चाहिँ हरियो देखिएको थियो। त्यस कारणले गर्दा आज म सेक्टरहरूको सरसर्ती एनालाइसिस गर्छु। फर्स्टमा म ब्याङ्किङ सेक्टरको एनालाइसिस हेर्छु है त। ब्याङ्किङ इन्डेक्सले के देखाउँछ है त। अब ब्याङ्किङमा अलिकति साइडवेज जस्तो देखिएको छ, यहाँबाट बिस्तारै अप ट्रेन्ड त भयो तर ओभरअल ट्रेन्ड चाहिँ अझै पनि त्यति धेरै पोजिटिभ नभएको अवस्था देख्न सकिन्छ। हुन त यो पी भन्दा माथि छ हैन, पी भन्दा स्टिल शुक्रबारसम्मको मार्केट पी भन्दा माथि भएको कारणले स्टिल होपफुली केही पोजिटिभ हुन्छ कि नेप्से बढ्दा चाहिँ पोजिटिभ होला भन्ने आशामा चाहिँ हामीले ब्याङ्किङ इन्डेक्सलाई राख्न सक्छौँ। तर ब्याङ्किङ इन्डेक्स मात्रै बढ्ने नेप्से नबढ्ने भन्ने चाहिँ हुँदैन। नेप्से बढ्यो भने पक्कै पनि ब्याङ्किङ इन्डेक्स चाहिँ बढ्न सक्छ, अर्थात् ब्याङ्किङ इन्डेक्स बढ्यो भने नेप्से पनि बढ्छ हैन, किनभने यो हाई क्याप सेक्टर भएको कारणले गर्दाखेरि चाहिँ यो यसले चाहिँ नेप्से बढाउन अथवा घटाउनमा ठुलो रोल खेल्ने गर्छ हैन। अहिले कतिमा छ ब्याङ्किङ? 1452मा छ है, 1452को जोनमा छ। यहाँबाट बिस्तारै बढेर गयो भने लगभग 1490 तिरको पहिलो रेजिस्टेन्स जोन छ र त्यस पछाडिको रेजिस्टेन्स भनेको 1500 तिरको छ। अब ब्याङ्किङमा हामीले अघि नै भनिहाल्यौँ टर्नओभर पनि खासै त्यस्तो उत्साहजनक टर्नओभर छैन, एभरेजको हाराहारीमा छ अथवा एभरेजभन्दा कम छ। भनेपछि अहिले सर्ट टर्मकै लागि चाहिँ ब्याङ्किङमा खासै माहौल छैन। कुनै कुनै एक दुईवटा ब्याङ्कहरूमा अलिकति एकुमुलेसन देखिए पनि ओभरअल ब्याङ्किङ इन्डेक्समा चाहिँ त्यस्तो साह्रो चामिङ चाहिँ अहिले तत्काललाई देखिएको छैन है। र त्यस पछाडि अर्को सेक्टर भयो डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ है त। डेभलपमेन्ट ब्याङ्कलाई पनि हेरौँ इन्डेक्सलाई, अनि त्यस पछाडि तपाईहरुको स्टक पनि म हेर्छु है साथीहरू। अब डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा यसमा पनि अलिकति साइडवेज जस्तो देखिएको छ, एग्रेसिभ मुभ देखिएको छैन हैन, अलिकति वेट एन्ड सीको अवस्थामा देखिन्छ, एभरेजभन्दा अलिकति कम छ टर्नओभर। अहिले कतिमा छ? 5904को रेन्जमा छ हैन। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने 6000 तिरको टार्गेट चाहिँ तपाईले डेभलपमेन्ट ब्याङ्कमा राख्न सक्नुहुन्छ। तर बटम एरियाबाट बिस्तारै उठ्न चाहिँ खोजेको छ है, डेभलपमेन्ट ब्याङ्क उठ्न चाहिँ खोजेको छ। जस्तै डेभलपमेन्ट ब्याङ्कमा अहिले बढ्दाखेरि कुन कुन स्टकहरू कस्ता स्टकहरूमा अलिकति चामिङ छ भन्ने कुराहरू हेरौँ है त साथीहरू। जस्तै डेभलपमेन्ट ब्याङ्कको केसमा अलिकति यो उहरू हेर्नुहोस् है त, कहिलेकाहीँ यस्तो हुन्छ कि हाम्रो साइडै नेप्सेको साइड नै यस्तै हुन्छ कहिलेकाहीँ हैन। अब डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने अब अहिले पी भन्दा चाहिँ माथि नै छ स्टिल हैन। पी कहाँनिर छ यसको भन्दा अबको सपोर्ट एरिया 5886को रेन्जमा छ हैन, पी भन्दा स्टिल माथि छ। त्यो कारणले गर्दाखेरि लगभग माथिल्लो रेन्ज 6000 तिरको टार्गेट चाहिँ हामीले फर्स्ट टार्गेट चाहिँ राख्न सक्छौँ। तर त्यस्तो ठुलो एग्रेसिभ मुभ चाहिँ अब देखिएको छैन, कुनै कुनै स्टकमा बाहेक त्यस्तो एग्रेसिभ मुभ चाहिँ अहिले देखिएको छैन। र अर्को सेक्टर हामीले हेर्नै पर्ने सेक्टर र फाइनान्स सेक्टरको म लास्टमा एनालाइसिस गर्नेछु, किनभने त्यसको बारेमा डिटेलमा हामी एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ फाइनान्स चाहिँ अलिकति लास्टमा म तपाईँहरूलाई देखाउँछु है। त्यस पछाडि रह्यो होटल सेक्टरलाई हेरौँ है।
अब होटल सेक्टरमा हेर्नुहुन्छ भने होटल सेक्टरमा पनि लगभग यो एरियामा है, यो एरियामा के भयो त भन्दाखेरि साइडवेज छ, ठ्याक्कै बटम लाइनमा छ है, यो एरियाको बटम एरियामा छ, एकदमै सपोर्ट छ। तपाईँहरूले बाई एकुमुलेसन गर्ने हो भने राम्रै देखिन्छ है होटलमा पनि। र अस्ति शुक्रबारको कारोबार हेर्नुहुन्छ भने एकदमै राम्रो उच्च कारोबारसहित यहाँनिर चाहिँ सपोर्टमा छ। अहिले कतिमा छ? 7,759-60को रेन्जमा छ। अब यसको रेजिस्टेन्स जोन भनेको 8,000 हो पहिलो होइन, यही रेन्जमा खेले पनि अब त्यसलाई ब्रेक गर्यो भने त झनै राम्रो। त्यस कारणले गर्दा होटल टुरिज्म सेक्टरलाई पनि तपाईँहरूले अब अहिले मुभै त देखिएको छैन, एकदम एग्रेसिभ मुभ नदेखिए पनि तपाईँको लगभग अलिकति सेफ साइडबाट धेरै नबढेको होटलहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब मुभ सुरु भयो भने चाहिँ तपाईँले हेर्दा राम्रो हुनसक्छ। र त्योभन्दा अगाडि हाम्रो एउटा इन्फर्मेसन पनि म तपाईँहरूलाई के दिन चाहन्छु भन्दा, यदि तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने तपाईँहरूले पनि हामीलाई डाइरेक्टली कल म्यासेज गरेर यो हाम्रो मेरो पर्सनल फेसबुकमा म्यासेज गरेर तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोडिन सक्नुहुन्छ यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने है। क्लास हाम्रो बेलुका 8 बजे हुने गर्छ। अब फर्दर हामी एनालाइसिसकै पार्टमा छौँ, होटल सेक्टरमा छौँ र होटलले यहाँभन्दा अगाडि पनि राम्रो राम्रो मुभहरू दिइराखेको थियो होइन। तपाईँहरूले हेर्नुहुन्छ भने स्टिल अझै पनि हामी बुलिस ट्रेन्डमै छौँ, तर यो माथिल्लो रेन्जमा आएर केही साइडवेज छ। अब साइडवेजलाई यसलाई ब्रेक गरेर माथि गयो भने त यो सेक्टरमा फेरि एउटा राम्रो खालको माहौल चाहिँ आउन सक्छ। र यहाँभन्दा अगाडि राम्रो आएको होटल सेक्टरमा के थियो त भन्दा एक दुईवटा आइपिओहरू लिस्टेड भएको थियो, त्यो आइपिओले केही समय सर्किट लगाइराखेको कारणले पनि यो होटल सेक्टरमा चाहिँ राम्रो मुभ चाहिँ देखिएको थियो है त। र अब नेक्स्ट अर्को सेक्टरको एनालाइसिस हामी गर्छौँ। त्योभन्दा हाइड्रो सेक्टरको हेरौँ। हाइड्रो सेक्टरमा पनि अहिले जस्तो कुनै पनि सेक्टर नचल्दा नेप्सेमा के भइरहेछ त भन्दा कुनै पनि सेक्टर चलेन, त्यो अवस्थामा हाइड्रो चलिरहेको थियो र अहिले अरू सेक्टरहरूमा पनि चल्न लागेको कारणले हाइड्रोमा केही मन्दी आएको हो अथवा अलिकति स्लो डाउन भएको हो कि जस्तो चाहिँ देखिन्छ अहिले तत्काललाई होइन। क्विकको लागि हेर्दाखेरि अब यसमा पनि लगभग लगभग तपाईँले यो रेन्जतिर हेर्नुहुन्छ भने अलिकति साइडवेज जस्तै देखिन्छ होइन। यो रेन्जतिर चाहिँ अलिकति साइडवेज प्याटर्न चाहिँ देखिन्छ हाइड्रोमा। अब यसको सपोर्ट एरिया हाइड्रोको अहिले कतिमा छ? 3841मा छ। यसको सपोर्ट एरिया भनेको 3790को रेन्ज चाहिँ एकदमै राम्रो सपोर्ट जोन हो होइन, यो सपोर्ट जोन हो। अब अहिले एभरेज टर्नओभर के आसपासमा आएको छ, त्यस्तो लो त छैन टर्नओभर, तर हाइड्रोमा पनि त्यस्ता हाइड्रोहरू चाहिँ चल्न सक्ने सम्भावना चाहिँ रहन्छ। अहिले क्विक हेर्नको लागि चाहिँ अहिले पहिलाको जस्तो अलिकति माहौल चाहिँ अलिकति स्लो डाउन चाहिँ भएको अवस्था हाइड्रो पावर सेक्टर चाहिँ देख्न सक्नुहुन्छ। जस्तो यहाँबाट हेर्नुहुन्छ भने पनि तपाईँले एउटा ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने पनि हाइड्रो पावर सेक्टरमा यो ट्रेन्ड लाइनलाई थोरै अलिकति ब्रेकडाउन गरेको अवस्था देख्न सकिन्छ होइन। यो सपोर्टको ट्रेन्ड लाइनलाई चाहिँ अलिकति ब्रेकडाउन गरेको अवस्था चाहिँ देख्न सकिन्छ। तर पनि अब यो रेन्जसम्म है लगभग 3780-85को जोन भनौँ न, यो जोनभन्दा तल नआउँदासम्म हाइड्रो पावर सेक्टरलाई पनि तपाईँहरूले आफूसँग भएको स्टकहरूमा चाहिँ वेट नै गर्दा राम्रो होला है, राम्रो होला। र बिस्तारै केही समय यसले पनि अलिकति यहाँनिर साइडवेज खेल्यो र यो रेन्जलाई 3960-65लाई ब्रेक गरेर माथि गयो भने अनि 4160-50 अनि त्यसले चाहिँ फेरि त्यहाँभन्दा पनि माथि गयो भने हामी अल टाइम हाइको रेन्जतिर चाहिँ हाइड्रोमा पुग्न सक्छौँ। हाइड्रोमा त्यति धेरै आत्तिनु पर्दैन, केही समय अरू सेक्टर चले पछाडि फेरि मार्केट कुनै पनि सेक्टर नचल्यो भने हाइड्रो सेक्टर नै चल्ने गर्छ। र अझै पनि हेर्नुहुन्छ भने टर्नओभरको हिसाबले लगभग अस्ति शुक्रबार पनि 2 बिलियन्सको 2 अर्बभन्दा माथिको चाहिँ कारोबार हाइड्रोमा आइराखेकै छ है। त्यस कारणले हाइड्रोमा पनि अब त्यस्तो आत्तिनु पर्ने अवस्था छैन, तर क्विक ट्रेडको लागि हाइड्रोभन्दा अझ अरू सेक्टरहरूमा अलिकति मुभ आएको हो कि जस्तो अवस्था देख्न सकिन्छ है त। अब त्यस पछाडि अर्को सेक्टरको पनि हामी एनालाइसिस गरौँ है त। अब अर्को सेक्टरमा हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा अलिकति डाउनवर्डकै मोमेन्टम देखिन्छ, यसमा पनि बटमतिर आएर अलिकति साइडवेज जस्तो देखियो है। यो एरियामा चाहिँ अलिकति साइडवेज जस्तो देखिएको छ, यसको पनि साइडवेजको पनि बटममा चाहिँ छ होइन, बटममा चाहिँ यो रेन्जलाई ब्रेक गर्न सकेको छैन माथिल्लो जोनमा। अब एक दुईवटा स्टकहरू चले पनि ओभरअल सेक्टर चल्न चाहिँ अलि सकेको छैन। यदि यसलाई ब्रेक गरेर माथितिर गयो भने इन्भेस्टमेन्ट सेक्टरमा पनि एउटा माहौलको एक्सपेक्टेसन चाहिँ हामीले राख्न सक्छौँ है। र अब नेक्स्ट अर्को सेक्टरको हामी एनालाइसिस हेर्दा अब त्यस पछाडि हेर्दा लाइफ इन्सुरेन्सको पनि एकचोटि हेरौँ। अब लाइफ इन्सुरेन्समा पनि बिस्तारै बिस्तारै, जस्तो नन लाइफ इन्सुरेन्सको त मैले यहाँभन्दा अगाडिको भिडियोमा बताइसकेको छु, तपाईँहरूलाई थाहै छ। योभन्दा अगाडिको भिडियो हेर्नु होला तपाईँहरूले, नन लाइफ इन्सुरेन्सको डिटेलमा चिरफार हामी गरेका छौँ, त्यो भिडियो एकचोटि नछुटाइकन हेर्नु होला। यदि तपाईँसँग पनि नन लाइफ इन्सुरेन्सको सेक्टर स्टक छ अथवा तपाईँले नन लाइफ इन्सुरेन्स किन्ने सोचमा हुनुहुन्छ भने त्यो भिडियो एकचोटि तपाईँले हेर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ है त। योभन्दा अघिल्लो भिडियो हेर्नु होला तपाईँले च्यानलमा गएर। अब जस्तो अहिले के छ त भन्दाखेरि लाइफ इन्सुरेन्समा 12,652को जोनमा छ हैन। अब तत्कालको रेजिस्टेन्स जोन भनेको लगभग 12,955, लगभग 12,950-55को जोन चाहिँ हाम्रो नन लाइफ इन्सुरेन्सको के हो त भन्दाखेरि पहिलो रेजिस्टेन्स जोन हो। र बिस्तारै बटम एरियाबाट बिस्तारै उठ्न चाहिँ खोजेको छ लाइफ इन्सुरेन्स है। लाइफ इन्सुरेन्स बिस्तारै उठ्न चाहिँ खोजेको छ, तर त्यस्तो एग्रेसिभ टर्नओभर चाहिँ देखिन्न। तपाईँले हेर्नुहुन्छ भने एभरेजकै हाराहारीमा चाहिँ टर्नओभरहरू आएको देख्न सकिन्छ। अब यसलाई पनि अलिकति सर्ट टर्मको लागि भन्दा मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्दा चाहिँ बेटर हुन्छ कि जस्तो चाहिँ देखिन्छ लाइफ इन्सुरेन्सलाई पनि। जुन पछिल्लो दिनको कारोबारहरू हेर्नुहुन्छ भने यहाँ यो बटम एरियाबाट एउटा खालको उठ्न चाहिँ खोजेको छ, तर अलिकति टर्नओभरले चाहिँ अलिकति यसलाई पुसअप गर्न नसकेको हो कि अवस्थामा देखिन्छ। तर बिस्तारै इन्सुरेन्स सेक्टर बढ्दा पक्कै पनि लाइफ इन्सुरेन्सले पनि एउटा खालको मुभ चाहिँ दिन सक्छ। तर हामीले बुझ्नुपर्ने के त भन्दाखेरि मुभ चाहिँ दिन्छ, तर चाहिँ सर्ट टर्ममै हप्ता 10-15 दिनमै त्यसबाट केही गेन गर्ने हो भने चाहिँ वेट गर्नुपर्ने अवस्था देखिन्छ भने, तर 1-2 महिना 2-3 महिना एटलिस्ट असार साउन भदौसम्म तपाईँले वेट गर्न सक्ने हो भने यो रेन्जमा बटम एरियामै किन्ने हो भने केही तपाईँहरूले यो पनि राम्रै हुन सक्छ है त। त्यस पछाडि फर्दर हामी अर्को सेक्टरमा मुभ गरौँ, माइक्रो फाइनेन्सलाई हेरौँ है त। माइक्रो फाइनेन्सलाई अब माइक्रो फाइनेन्स पनि विगत धेरै समयदेखि लामो समयदेखि अलिकति साइडवेज जस्तो देखिन्छ। एग्रेसिभ बाइङ सेलिङ चाहिँ माइक्रो फाइनेन्समा देखिँदैन। अब सानो सानो बाइङ सेलिङ त हुने नै भयो होइन। अब यसमा पनि यही रेन्जमा साइडवेज बसिराखेको छ माइक्रो फाइनेन्स। अहिले कतिमा छ इन्डेक्स? 4805मा छ, 4800को जोनमा छ। अब यसलाई ब्रेक गरेर माथि गयो भने अब यो रेजिस्टेन्स हुनसक्छ, लगभग 5000को यसको रेजिस्टेन्स हुनसक्छ। अब यसमा पनि तपाईँले हेर्नुहुन्छ भने एभरेजभन्दा कमै आएको छ टर्नओभर, टर्नओभर पनि त्यति उत्साहजनक छैन होइन। र यसमा पनि अब तपाईँले हेर्दा के गर्न सक्नुहुन्छ त भन्दाखेरि अलिकति फन्डामेन्टल बेसिसमा हेर्न सक्नुहुन्छ। अलि राम्रो फन्डामेन्टल, बेटर फन्डामेन्टल माइक्रो फाइनेन्सहरू चाहिँ तपाईँले बाइङको लागि हेर्दै हुनुहुन्छ अथवा time duration mid term long टर्मको लागि हेर्नुहुन्छ भने त्यो चाहिँ बेस्ट हुनसक्छ है। सर्ट टर्मकै लागि नभई मिड टर्म लङ टर्मको लागि हेर्नुभयो भने माइक्रो फाइनेन्स चाहिँ राम्रो हुनसक्छ, किनभने यसमा अहिले त्यति धेरै चलपल चाहिँ देखिएको छैन। र अब अर्को सेक्टर हामी हेर्दै जान्छौँ, म्यानुफ्याक्चरिङ सेक्टरलाई हेरौँ। अब म्यानुमा हेर्नुहुन्छ भने विगतमा यो आइपिओ नयाँ लिस्टेड भएको कारणले यो सेक्टरमा एकदमै धमाकेदार देखिए पनि के भएको छ भन्दाखेरि त्यस्तो सबै स्टकहरू र पुरानो स्टकहरू खासै त्यति धेरै चलेको चाहिँ छैन माइक्रो फाइनेन्स म्यानुफ्याक्चरिङको है। लिमिटेड स्टकहरू एक दुईवटा स्टकहरूमा चाहिँ चामिङ चाहिँ राम्रै देखिन्छ र टर्नओभर पनि अझै एभरेजको हाराहारी आएको छ, तर एभरेजभन्दा माथि चाहिँ आउन सकेको छैन होइन। अहिले टेक्निकल्ली रूपमा हेर्नुहुन्छ भने, चार्टबाट हेर्नुहुन्छ भने अलिकति मोमेन्टममा हल्का लुज गरेको हो कि लोवर हाई र लोवर लोतिर आउन लागेको हो कि अवस्था चाहिँ देखिन्छ। त्यस कारणले तपाईँले याद गर्नुपर्ने कुरा के छ त भन्दाखेरि बरु पुरानो स्टकहरू जसमा धेरै बढिसकेको छैन हो त्यस्तो स्टकहरूलाई चाहिँ तपाईँहरूले हेर्दा चाहिँ राम्रो हुनसक्छ। ओभरअलमा सबै स्टकहरू चाहिँ म्यानुफ्याक्चरिङको चलेको छैन। अब बटममा भएको अलिअलि किनेर राख्छु भन्नुहुन्छ भने मिड टर्म लङ टर्मको लागि राम्रो भए पनि सर्ट टर्मकै लागि चाहिँ त्यति धेरै माहौल बनिसकेको अवस्था अझै देखिएको छैन म्यानुफ्याक्चरिङ सेक्टरको लागि है। अब नेक्स्ट सेक्टरमा हामी मुभ गर्दा अब त्यस पछाडि हामी अदर सेक्टरलाई पनि कुरा गर्छौँ। अदर सेक्टरको अब अदर सेक्टर बरु बिस्तारै अलिकति पछिल्लो समय एउटा स्टक जुन तपाईँले एनआरआइसीले गर्दा पनि यसलाई चाहिँ अलिकति माहौल तताउन खोजेको छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि बिस्तारै मुभ चाहिँ यहाँ डबल बटम पनि बनाएको रहेछ होइन। तपाईँले टेक्निकल रूपमा यी कुराहरू पनि याद गर्नुपर्ने हुन्छ होइन। बटममा आएर डबल बटम बनाएको छ अथवा डब्लु प्याटर्न बनाएको छ होइन। यसलाई चाहिँ बिस्तारै विशेष गरेर हामी पोजिटिभ रूपमै लिनुपर्छ होइन। यसलाई हामी पोजिटिभ रूपमै लिनुपर्छ। यहाँ बनाएर यसले डबल बटम अथवा डब्लु प्याटर्न बनाएर फेरि त्यसलाई चाहिँ रिटेस्ट गर्नलाई यो नेकलाइनलाई चाहिँ आएको देखियो है। यहाँ रिटेस्ट गरेको देखिएको छ। भनेपछि अदर सेक्टरमा एउटा हिसाबले अब यो लेभललाई तल आएन भने, यो लेभलभन्दा फर्दर डाउनवर्डतिर आएन भने चाहिँ त्यो पोजिटिभ हुनसक्छ। र घट्दाखेरि टर्नओभर चाहिँ घटेको छ, तपाईँले हेर्नुहुन्छ टर्नओभर स्लाइटली घटिरहेछ होइन। अब यहाँबाट सपोर्ट लिएर यहीँभन्दा माथि गइदियो भने अदर सेक्टर चाहिँ अबको टार्गेट भनेको हामी कति राख्न सक्छौँ, लगभग 2290 देखि 2300 सम्मको अलमोस्ट हाम्रो टार्गेट चाहिँ सेटअप गर्न सक्छौँ अदर सेक्टरको लागि है। अदर सेक्टरमा पनि एक दुईवटा स्टकहरू घटेको छ, कुनैको ब्याड न्युजले कुनैको गुड न्युजले गर्दा चाहिँ त्यस्तो देखिएको छ। जस्तै पहिला पहिला साथीहरूले त एनटिसीमा न्युजले गर्दा चाहिँ एनटिसी केही घटे पनि फेरि अहिले आएर कन्सन्ट्रेट भएको छ, घट्न मानिरहेको छैन। र फेरि यता एनआरआइसीमा पनि केही चामिङ देखिरहेको छ, एनआरआइसीले पनि प्रफिट बुक दिएको छ, त्यो कारणले गर्दा चाहिँ यसमा त्यस्तो खालको चामिङ भएको छ। र अरू सेक्टरहरूमा चाहिँ अरू स्टकहरूमा, यो अदर सेक्टरको अरू स्टकहरूमा चाहिँ बिस्तारै बिस्तारै माहौल चाहिँ आउन सक्छ। यो पनि बिस्तारै सेटअप चाहिँ बनाउन खोजेको छ है। तपाईँहरूले यसलाई पनि केही न केही हेर्न चाहिँ सक्नुहुन्छ। र फाइनल्ली हामी लास्टमा आएका छौँ केमा, फाइनेन्स सेक्टरमा है। फाइनेन्स सेक्टरमा आएका छौँ। धेरैजना साथीहरूलाई मैले अघि पनि बताएको थिएँ, फाइनेन्स सेक्टर अहिले पछिल्लो समय 4-5 दिन यता अघिल्लो हप्ता एकदमै राम्रो माहौल चाहिँ फाइनेन्समा देखिएको थियो है। अब हामीले विगतबाट अहिलेसम्म हेर्ने हो भने है, विगतबाट अहिलेसम्म हेर्ने हो भने बिस्तारै नेप्सेमा बुल जानलाई सुरुवाती चरण चाहिँ जहिले पनि फाइनेन्सले गरेको देखिन्छ। योभन्दा अघिल्लो वर्ष पनि तपाईँहरूलाई याद छ, फाइनेन्सले नै बिस्तारै स्लोली मुभ बनाउँदै बनाउँदै गयो अनि त्यस पछाडि बिस्तारै अरू सेक्टरहरू पनि चलेको छ। किनभने बुलको सुरुवात भनेको लो क्यापबाटै सुरु हुन्छ, लो क्यापबाट अनि मिड क्याप हाई क्याप हुँदै माथितिर जान्छ, बिस्तारै टर्नओभर पनि बढ्छ र हाई क्यापहरू पनि बढ्छ। त्यसरी हेर्दा फाइनेन्समा अहिले हेर्नुहुन्छ भने एकदमै राम्रो, लगभग 20, 50, 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ है। र टर्नओभर पनि हेर्नुहुन्छ भने शुक्रबारको टर्नओभर त एकदमै धमाकेदार देखियो, त्यहाँभन्दा अगाडि पनि टर्नओभर चाहिँ बढेरै आएको देखिन्थ्यो हैन। र यसले पनि लगभग हायर लो बनायो यहाँनिर हैन, हायर लो बनायो लगभग। अब वेब काउन्टबाट पनि हेर्नुहुन्छ भने लगभग यहाँबाट यसले 1 बनाएको, यसलाई 1 2 हैन, यसलाई 3 मान्ने हो भने लगभग अब 3 यसलाई अथवा यसलाईसम्म मान्न सकिन्छ हामी हैन। यसलाई मानेर फेरि त्यसबाट एउटा रिटेस्ट आएर जाने हो भने फेरि एक हिसाबले चाहिँ अपवर्डकै मोमेन्टमतिर चाहिँ फाइनेन्स सेक्टर जान सक्ने देखिन्छ। त्यो कुरा केले पनि देखियो त भन्दाखेरि फाइनेन्समा टर्नओभरले है, टर्नओभरले चाहिँ एकदमै राम्रो देखिएको छ। जस्तो अब म यताबाट पनि तपाईँहरूलाई हेर्ने हो भने त अर्को ब्राउजरबाट म तपाईँहरूलाई खोल्छु नेप्सेमा, यसमा हेर्नुहोस् है त। अब अघिल्लो हप्ता हाम्रो फाइनेन्समा के देखिएको थियो त भन्दाखेरि जस्तै नेप्से घट्दा पनि के भएको थियो, फाइनेन्स सेक्टर चाहिँ लगभग 2.77%ले बढेको थियो हैन। अब यहाँनिर हेर्नुहुन्छ भने 15वटा फाइनेन्समा 15वटै फाइनेन्स चाहिँ बढेको थियो है, 15वटै फाइनेन्स बढेको थियो तपाईँले हेर्नुहुन्छ भने। र फाइनेन्समा अहिले टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने 3-4वटा फाइनेन्समा लगभग 1-1.5 लाख किता, 2 लाख, 3 लाख कितासम्म कारोबार भएको छ। जस्तो सिएफसिएलमा हेर्नुहुन्छ भने 2,94,000 किता कारोबार छ। बिएफसी बेस्ट फाइनेन्समा 2,64,000को किताको कारोबार भएको थियो। त्यसपछि आरएलएफएलमा पनि 2,04,000, 2,02,000 किता हैन, अनि 1,20,000 एमएफआइएलमा, अनि एनएफएसमा पनि 96,000। यसरी यसरी किताहरू चाहिँ कारोबार लगभग 50-60 हजार किताभन्दा माथिकै कारोबार छ। भनेपछि तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के त भन्दाखेरि फाइनेन्समा माहौल चाहिँ राम्रो छ। फाइनेन्स त्यत्तिकै बढेको होइन, टर्नओभरसहित बढेको छ, कारोबार रकमसहित बढेको छ। त्यसले गर्दा चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। केही स्मार्ट मनीको इन्ट्री चाहिँ फाइनेन्समा चाहिँ हामीले देख्न सक्छौँ, अलिकति अब खेलाडीहरूको इन्ट्री चाहिँ फाइनेन्समा देख्न सक्छौँ, जसको कारणले फाइनेन्स सेक्टर चाहिँ राम्रो बढेको देखिन्छ। अब त्यस पछाडि मैले अघि नै पनि तपाईँलाई बताएँ, जस्तो अब यसलाई टाइम फ्रेममा अलिकति विकलीमा हेरौँ हैन, किनभने हामीले आज फाइनेन्स सेक्टरको अलिकति डिटेलमा एनालाइसिस गर्ने प्रयास गर्दैछौँ। लगभग फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने जस्तो अहिले यो हप्ता चाहिँ फाइनेन्स एकदमै बुलिस बन्यो हैन, यहाँनिर बुलिस बन्यो। अब यस्तै तपाईँले यहाँबाट फाइनेन्स सुरु हुँदा पनि हाम्रो लगभग जेठको 17 गते हैन, अब यता पनि तपाईँले हेर्नुहुन्छ भने बिस्तारै फाइनेन्स सुरु हुँदा लगभग 25को त्यतातिर पनि, अनि पहिला तपाईँको 24को बुलमा चाहिँ फाइनेन्स हेर्नुहुन्छ भने लगभग यहाँबाट हैन, लगभग जेठ वैशाख जेठबाट बिस्तारै बिस्तारै यसले चाहिँ के बनाएको थियो भन्दा बिस्तारै माहौल बनाएको थियो हैन। अनि लगभग यो टप बनाइसक्यो कहिले त भन्दाखेरि लगभग 24को बाद र हैन, अनि 25 26 लगभग 2 वर्ष पछाडि, अलमोस्ट 2 वर्ष पछाडि चाहिँ फाइनेन्सले के गर्यो त भन्दाखेरि अब फेरि एउटा खालको माहौल क्रिएट हुन्छ कि जस्तो चाहिँ देखिएको छ। सेटअप चाहिँ राम्रो बन्दैछ। यतातिर पनि धेरै समय साइडवेज अप एन्ड डाउन भइसके पछाडि अब यहाँ पनि बिस्तारै बिस्तारै एउटा अपवार्डको मोमेन्टम लिन्छ कि जस्तो चाहिँ देखिएको छ। अब फर्स्टमा के हुनु पर्यो त भन्दाखेरि यो रेन्जलाई चाहिँ यसले के गर्नु पर्यो, ब्रेक गर्नु पर्यो है। मोस्टली यो रेन्जलाई चाहिँ ब्रेक गर्नु पर्यो है, यो रेन्जलाई ब्रेक गर्नु पर्यो। अर्थात् अहिले कतिमा छ फाइनेन्स, 2550मा छ, लगभग 2715 भन्दा माथि सस्टेन हुनु पर्यो। त्यो भइदियो भने के हुन्छ, यसले यो साइडवेज लेभल चाहिँ कम्प्लिट गर्यो, अब साइडवेजबाट चाहिँ अब बुलिसतिर गयो भनेर हामीले त्यो खालको एनालाइसिस चाहिँ गर्न सक्छौँ र अरू ट्रेडरले पनि त्यो कुराहरू चाहिँ गर्न सक्छन्। त्यही कारणले गर्दा त्यो कुराहरूलाई लगभग 2 वर्ष जति भयो फाइनेन्स नबढेको, अब बिस्तारै यो पालि चाहिँ फाइनेन्सले पनि केही चामिङ ल्याउँछ कि जस्तो चाहिँ देखिएको छ। आरएसआईबाट हेर्नुहुन्छ भने पनि विकली आरएसआई लगभग 56 को रेन्जमा छ, लगभग यसले पनि बुलिस ट्रेन्डतिर जान खोज्दैछ। सम्भवतः विकलीमा म्याक्डीले पनि अब बाई सिग्नल दिनलाई रेडी पोजिसनमा छ, बाई सिग्नल चाहिँ आउन सक्छ है। र फाइनेन्स धेरै भएको थियो, लगभग अघि नै मैले भनिहालेँ लगभग 2 वर्ष जति नै भयो होइन फाइनेन्स नबढेको राम्रोसँग, पहिलाको बुलमा गइसके पछाडि अनि अलि धेरै राम्रो नबढेको अवस्था देखिन्थ्यो भने अब बिस्तारै फेरि लगानीकर्ताहरू एउटा फाइनेन्सतिर पनि अलिकति चामिङ हो कि जस्तो चाहिँ देख्न सकिन्छ है। अब यहाँभन्दा अगाडि तपाईँले अघिल्लो वर्षको पनि तपाईँको यहाँनिर हेर्नुहुन्छ भने लगभग जेठ महिनामा चाहिँ फाइनेन्स यहाँ पनि बढेको थियो, अनि त्यस पछाडि केही करेक्सन आयो, अनि फेरि त्यस पछाडि बढ्यो होइन। अब त्यहाँभन्दा अगाडि हेर्नुहुन्छ भने चाहिँ प्रायः जसो चाहिँ तपाईँको फाइनेन्सहरूमा पहिलाको वर्ष 2024मा चाहिँ एउटा राम्रो खालको बुल ट्रेन्ड चाहिँ देखिएको थियो। र अहिले कसरी पनि भन्न सकियो त भन्दाखेरि फाइनेन्समा तपाईँले यहाँ हेर्नुहुन्छ भने टर्नओभर चाहिँ एकदमै राम्रो आएको छ, टर्नओभर राम्रो आएको छ। अब यसले यो घट्दाखेरि पनि लगभग अस्ति जसरी बढ्यो नि त्यसरी घट्दा चाहिँ थोरै घटेको छ क्या। अस्ति जस्तै बढ्दाखेरि 6%ले नेप्से अघिल्लो दिन बढ्यो, भोलिपल्ट घट्दा चाहिँ जम्मै 1%ले घट्यो। भनेपछि अब भोलि मार्केट खोल्दा पनि फाइनेन्स जस्तो 2%ले बढेको छ नि, अब घटिहाल्यो भने पनि 1% अथवा 1% भन्दा पनि कमले घट्छ भने त्यसमा चाहिँ स्ट्यान्डै छ भनेर हामीले बुझ्न सक्छौँ। र फाइनेन्समा पनि तपाईँले इन्ट्री गर्दा अलिकति नबढेको फाइनेन्स हो, धेरै बढिसकेको भन्दा बिस्तारै बढ्न सुरु गरेको, फेरि सेक्टरै बढ्दा सबै स्टकहरू पाले पालो बढ्छ। अब फाइनेन्समा तपाईँले अर्को बुझ्नुपर्ने कुरा के त भन्दा अब एक दुईवटा फाइनेन्सहरू जुन मर्जरतिर पनि जाँदैछन् त्यस्ता फाइनेन्सलाई अलिकति तपाईँले याद गर्नुहोला, किनभने तत्काल मर्जरमा गइदियो भने केही समय कारोबार पनि रोका हुनसक्छ, अब अनि त्यसको प्राइसमा पनि केही फ्लक्चुएसन हुनसक्छ। त्यस कारणले त्यस्तो स्टक बाहेक अरू स्टकहरू अलि धेरै नबढेको स्टकहरू तपाईँहरूले फाइनेन्सलाई तपाईँले विशेष तरिकाले हेर्न सक्नुहुन्छ। ट्रेडको लागि राम्रै खालको माहौल चाहिँ देखिएको छ। र अहिले अब तपाईँको शुक्रबार एकदमै राम्रो बढेको कारणले केही करेक्सन सोमबार आयो भने त्यसलाई चाहिँ एउटा बाइङ अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। कतिसम्मलाई भन्दा लगभग 2490 भन्दा तल नआउँदासम्म तपाईँहरूले त्यसलाई चाहिँ एउटा बाइङ अपर्च्युनिटीकै रूपमा तपाईँहरूले फाइनेन्सलाई हेर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टर पनि तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। अब म तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्छु साथीहरू है। तपाईँहरूले अघिल्लो भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकाल, तपाईँले फेसबुकमा खोज्न सक्नुहुन्छ, सजिलै भेट्टाउनुहुन्छ। गएर म्यासेज गर्नुहोस्, क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ, तपाईँहरूको म्यासेजको रिप्लाई आउनेछ है त। अब हेर्नुहुन्छ भने एएलबिएसएल भन्नुभएको छ है, एएलबिएसएल है। अब स्टकको बारेमा तपाईँहरूले गर्नुभएको कमेन्टको कुराहरू गर्दैछु। एएलबिएसएलमा पनि हेर्नुहुन्छ भने उमेश बस्नेतजीले कमेन्ट गर्नुभएको थियो, 1106को रेन्जमा छ, यो पनि तल घट्न चाहिँ मानेको छैन होइन, यो रेन्जमा साइडवेज बसिरहेछ होइन, लगभग 1070 भन्दा माथि नै छ। अबको टार्गेट भनेको तपाईँले लगभग 1200सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। Gautam Karki watching from Lalitpur Muktinath, धेरै पछाडि उहाँले कमेन्ट गर्नुभएको छ। हाइड्रो सेक्टरको एनालाइसिस भन्नुभएको छ, पक्कै पनि तपाईँले हेरिसक्नु भएको छ हाइड्रो सेक्टरको एनालाइसिस है। बिएचपिएल भन्नुभएको छ अर्को साथीले, बिएचपिएल है। ल अब बिएचपिएलमा अहिले ओभरअल ट्रेन्ड चाहिँ त्यति पोजिटिभ देखिएको छैन, ठुलो डाउनफल पछाडि केही कन्सन्ट्रेट भयो अहिले पनि। अब बढिहाल्यो भने फर्स्ट टार्गेट भनेको 570 र तल आयो भने यसको स्टप लस भनेको तपाईँको 530लाई चाहिँ स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ। युएमआरएचमा पनि तपाईँहरूले हेर्नुहुन्छ भने के छ त भन्दा 547को रेन्जमा छ होइन। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने युएमआरएचको पहिलो रेजिस्टेन्स जोन भनेको कति हो 560 र त्यस पछाडिको 560देखि लगभग 70सम्मको पहिलो रेजिस्टेन्स जोन अथवा सेलिङ टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ। 550को बाई छ भन्नुभएको छ, वेटै गर्नुहोस्, आत्तिनु पर्दैन। ल अर्को साथीले इएचपिएल भन्नुभएको छ है, इएचपिएल। अब इएचपिएलमा पनि अहिले ट्रेन्ड हेर्नुहुन्छ भने तल्लो रेन्जमा आएर अलिकति साइड जस्तो बसिरहेछ होइन, अहिले 387को रेन्जमा छ।
अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग 420तिरको पहिलो रेजिस्टेन्स जोनको रूपमा हेर्न सक्नुहुन्छ र तपाईँको सपोर्ट अथवा स्टप लस पोइन्ट भनेको 375लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सर हजुर ऊर्जाको सपोर्ट कतिमा छ भन्नुभएको छ। ऊर्जा है, ऊर्जा। अब ऊर्जा हेर्नुहुन्छ भने अहिले 252को रेन्जमा छ ऊर्जा होइन। अब तत्कालको सपोर्ट एरिया ऊर्जाको कहाँनिर छ भन्दाखेरि लगभग 245 है, 245 40को रेन्ज भनेको एउटा राम्रो सपोर्टिभ जोन हो। अनि त्यहाँबाट बिस्तारै बढेर गयो भने ऊर्जाको रेजिस्टेन्स जोन भनेको 265देखि 70तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अरू धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। र नयाँ साथीहरूले पनि म फेरि पनि रिक्वेस्ट के गर्छु, धेरैजना साथीहरूले भिडियो हेर्नुहुन्छ छोड्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन चाहिँ थिच्नुहोस् ताकि हाम्रो भिडियो पब्लिस हुने बित्तिकै तपाईँहरूको साथमा आउनेछ है त। बन्दीपुर भन्नुभएको छ है त, बन्दीपुर हेरौँ है त साथीहरू। अब बन्दीपुरमा पनि अहिले के छ त भन्दा 820को रेन्जमा छ बन्दीपुर। अब बन्दीपुर पनि तल्लो रेन्जमा लगभग 800को रेन्ज एउटा सपोर्ट थियो होइन, यो सपोर्टबाट चाहिँ माथि गएको छ, बिस्तारै अप ट्रेन्डतिर जाँदैछ। तपाईँहरूले अब यो रेन्जमा भनेको अलिअलि एभरेज गर्न चाहने साथीहरूले केही बाई एकुमुलेसनको लागि एभरेजको लागि चाहिँ हेर्दा राम्रै हुनसक्छ बन्दीपुरमा है। ल बिएचएल भन्नुभएको छ अर्को साथीले, बिएचएल हेरौँ है त, बिएचएल। अब बिएचएलमा पनि अहिले चाहिँ अलिकति यस्तो एग्रेसिभ मुभ देखिएको छैन, 219को जोनमा छ होइन। तत्कालको रेजिस्टेन्स भनेको के छ त भन्दाखेरि 240 र तल घटेर आयो भने 210तिरको यसको सपोर्ट एरिया चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। प्योर इनर्जी भन्नुभएको छ है त, प्योर इनर्जी हेरौँ है त। अब प्योर इनर्जीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि बिस्तारै यहाँबाट अपट्रेन्ड भए पनि अझ यसको सपोर्ट एरिया भनेको 880 एकदमै राम्रो सपोर्ट हो है, घटेर आयो भने र बढेर जाँदा अब यसको रेजिस्टेन्स जोन भनेको लगभग 1030सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। मेनी मेनी thanks भन्नुभएको छ, thank you so much. ल अर्को साथीले एसआरएलआई भन्नुभएको छ है त, एसआरएलआई पनि हेरौँ है त। एसआरएलआईमा पनि अस्ति शुक्रबार राम्रै खालको माहौल आएको छ, बिस्तारै यो सपोर्टबाट फर्किँदैछ। तत्कालको टार्गेट भनेको 420 र सेकेन्ड टार्गेट भनेको लगभग 420देखि 30को पहिलो टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एसआरएलआईमा है। एचपिपिएल भन्नुभएको छ है त। अब एचपिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने अहिले हाइड्रोमा अलिकति साइडवेज जस्तो देखिएको कारणले गर्दा यो पनि अहिले 375मा छ, 74-75को जोनमा छ। सपोर्ट एरिया भनेको 360 हो है, यो एरिया चाहिँ सपोर्ट हो र यहाँबाट पनि बढेर गयो भने अबको रेजिस्टेन्स जोन भनेको लगभग 400को जोन चाहिँ रेजिस्टेन्स जोनको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। सम्पदा भन्नुभएको छ है, सम्पदा हेरौँ है त। सम्पदा अहिले निकै लोमा छ, 833को रेन्जमा छ होइन, लगभग यो त 52 हप्ताकै लोतिर छ है जस्तो लाग्छ क्लोजिङ बेसिसमा हेर्दा। एकदमै सस्तो मूल्यमा आएको छ। अब तपाईँले अलिअलि एकुमुलेसन गरेर राख्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है। ल अरू साथीहरूले पनि कमेन्ट गर्दै जानु होला है। एनएमबी र the bonus of NMB and CHL are not listed at, maybe there is coming confuse sir भन्नुभएको छ। लिस्टेड हुन्छ, आत्तिनु पर्दैन है। एचआइडिसिएल 280को छ सर भन्नुभएको छ है। एचआइडिसिएल अलिकति केही समय अलिकति साइडवेज बस्छ कि जस्तो देखिएको छ होइन। 280को छ भने तपाईँले यदि 260तिर आयो भने चाहिँ तपाईँले केही एभरेजको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ एचआइडिसिएललाई। एचएफआइएन भन्नुभएको छ है त। एचएफआइएनमा अहिले सपोर्टलाई ब्रेकडाउन गरेको छ, अलिकति सेलिङ प्रेसर चाहिँ देखिन्छ। केही स्टप लस तपाईँको यहाँनिर स्टप लस थियो होइन, लगभग 920मा स्टप लस थियो। अब तपाईँले केही स्टप लसकै साइडबाट हेर्दा तत्काललाई चाहिँ राम्रो हुन्छ कि जस्तो चाहिँ देखिन्छ है।
सर्ट टर्मको लागि सास बाई गर्दा हुन्छ भन्नुभएको छ। सासलाई सर्ट टर्म भन्दा पनि अलि मिड टर्मको लागि हेर्दा राम्रो हुन्छ है साथीहरू सासलाई, किनभने अब सास अलिकति हाई क्याप पनि हो, त्यो कारणले गर्दा सर्ट टर्मको लागि भन्दा पनि यसको राइट खाने गरी अलिकति समय वेट गर्ने गरी गर्दा राम्रो हुनसक्छ है। सिआइटी बाई सेल भन्नुभएको छ, सिआइटी हेरौँ है त। अब सिआइटीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा सिआइटी अहिले 1755मा छ होइन। सर्ट टर्मको लागि भन्दा पनि सिआइटीलाई चाहिँ अलिकति मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्दा चाहिँ राम्रो हुनसक्छ है। सिआइटी अलि मिड टर्म लङ टर्मको साइडबाट हेर्दा राम्रो हुन्छ है। अब यसरी तपाईँहरूको अब आगामी हप्ता के कस्तो हुन्छ त्यसको बारेमा पनि हामी जानकारी गर्ने नै छौँ। भिडियो अन्तिमसम्म हेर्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।